नमस्कार। यस पटकको श्री स्वस्थानी व्रत कसरी गर्ने, एक महिनासम्म के गर्ने के नगर्ने सम्पूर्ण विधि विधानसहित श्री स्वस्थानी व्रत पूजा प्रारम्भ 2082 को सन्दर्भ तपाई समक्ष प्रस्तुत गर्न आइपुगेको छु। जुन एक महिनासम्म कथा भनेर कथा सुनेर स्वभक्ति र श्रद्धासहित विशेष गरी महिला दिदीबहिनीहरूले जुन पूजा व्रत गर्नुहुन्छ, यसपटक शुक्र अस्तका कारणले केही कन्फ्युजनहरू पनि देखिन्छ कसै कसैमा, त्यो कन्फ्युजन पनि आजको भिडियोमा दूर गर्नेछु। आज म यी कुराहरूको साथसाथै यो एक महिनाको व्रत जुन पौषको 19 गतेदेखि प्रारम्भ हुँदैछ, यो एक महिना के गर्ने, गर्ने कि नगर्ने, व्रत कसरी गर्ने, कस कसले गर्ने, कसले नगर्ने, कसरी गर्ने, श्री स्वस्थानी जगदीश्वरीको कृपा प्राप्त गर्न के के कुरामा ध्यान दिने, सबै कुराहरू आज म तपाईलाई सेयर गर्छु। दाम्पत्य जीवनमा सुख खुसी, परिवारमा प्रेम र अपनत्व बनिरहोस्, सन्तानको सुख बढोस्, दुःख कष्ट निवारण होस् भन्नका लागि श्री स्वस्थानी परमेश्वरीको नाउँमा एक महिनासम्म जुन निष्ठतापूर्वक कसरी व्रत गर्ने गरिन्छ त्यसको महत्त्व महिमा अत्यन्तै ठुलो छ मेरो प्रिय महोदय, अत्यन्तै विशिष्ट छ। एक महिनासम्मको कठोर व्रतबाट माता स्वस्थानी प्रसन्न हुनुभयो भने जीवनमा सुख सौभाग्य त प्राप्त हुन्छ, कष्ट दूर हुन्छ, खुसीको उदय हुन्छ जीवनमा। पौष मासको शुक्ल पक्षको पूर्णिमाबाट प्रारम्भ गरेर माघ मासको शुक्ल पक्षको पूर्णिमा तिथिसम्म बसिने व्रतमा के के गर्ने, व्रत बस्दै नबस्नेले के कुरामा ध्यान दिन सके पनि राम्रो हुन्छ, सबै कुराहरू बताउँछ है। व्रत बस्न चाहनेहरूका लागि, व्रत बस्न नचाहनेहरूका लागि, नसक्नेहरूका लागि पनि विशेष गरी म तपाईलाई केही महत्त्वपूर्ण कुराहरू सेयर गर्छु। यसपटक शनिबारबाट व्रत शुभारम्भ काल हुँदैछ। विक्रम सम्वतको 2082 साल पौष 19 गते शनिबार यानि कि सन् 2026 जनवरीको 3 तारिकदेखि श्री स्वस्थानी व्रत प्रारम्भ हुँदैछ। माघ स्नान पनि यसै दिनबाट सुरु हुन्छ। माघ स्नानको पनि बहुतै ठुलो महत्त्व छ। माघको 18 गते आइतबार 2082 सालको माघ 18 गते आइतबार यानि कि सन् 2026 को फेब्रुअरी 1 तारिकका दिन स्वस्थानीको व्रत समापन तथा माघ स्नान समाप्ति हुनेछ। पूरा एक महिनाको समयसम्म श्री स्वस्थानी भगवतीको विशेष आराधना गर्ने गरिन्छ। तर फेरि यसपटक मङ्सिर 27 गतेदेखि माघ 15 गतेसम्म शुक्र अस्त परेकाले केही अन्यल पनि यहाँनिर देखिन्छ कतिपय मित्रहरूमा। शुक्र अस्तका कारणले तपाई कसैमा दुविधा छ भने तपाई के प्रश्न हुनुहोस् भने जुन महिला दिदीबहिनीहरूले यो पटकदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्ने सोच बनाइराख्नु भएको छ, उहाँहरूले विशेष कामना राखेर प्रारम्भ गर्ने भनेको यसपटकबाट सुरु गर्ने भनेको स्वस्थानी व्रत गर्न नमिल्ने भो भनेर बुझ्नु पर्ला। कुनै पनि कामना राखिने व्रत पूजा पाठको सुरुवात शुक्र अस्तको समयमा वर्जित हुने भएको कारणले नयाँ व्रत प्रारम्भ गर्न चाहने सबैका लागि यसपटकको श्री स्वस्थानी व्रत शुभारम्भ गर्न मिलेन। तर नियमित रूपमा अगाडिदेखि नै गर्दै आउनुभएकाहरूका लागि शुक्र अस्तले केही पनि फरक पर्दैन। तपाई हाम्रो नित्य कुराहरूसँगै जोडिने कुरा हो, नित्य पूजासँग जोडिने कुरा हो, त्यो हुनाले यहाँनिर कुनै पनि दुविधामा रहन पर्दैन। नयाँ व्रत सुरु गर्न र व्रत समापन उद्यापन गर्दा शुक्र अस्तको समयमा वर्जित मानिन्छ भन्ने कुरा त पक्कै पनि अब बुझ्नुभयो होला। कथा सुन्न, श्रवण गर्न, स्वस्थानी माताको मन्दिर दर्शन गर्न जति पनि भयो हैन, अहिलेसम्म तपाईँ एकादशीको व्रत नै के अरे एकादशी भनेछु, स्वस्थानीको व्रत नै बस्नु भएको छैन। अब अहिले यसपटकको यो स्वस्थानी व्रतको समयमा व्रत बस्छु हैन भन्ने तपाईँलाई लागेको थियो भने यसपटक शुक्र अस्त भएको कारणले अर्को वर्षबाट सुरु गर्नु पर्ला। तर कथा सुन्न पनि भयो, श्रवण गर्न भयो हैन, स्वस्थानी माताको मन्दिर दर्शन स्नान पनि गर्नुभयो। अर्को सवाल चाहिँ कतिपय मित्रहरूमा के हुन्छ भने अगाडिबाटदेखि नै व्रत मैले गर्दै आइरहेको थिएँ, स्वस्थानी व्रत पहिल्यैदेखि गर्दै आएको थिएँ, तर बिचमा केही कारणले गर्दा रोकियो, अब यो पटक गर्न मिल्छ कि मिल्दैन? थुप्रै म्यासेज र कमेन्टहरू अघिल्लो वर्ष पनि मलाई यस्ता आइरहेको थियो, यो वर्ष पनि आइरहेको देखिन्छ। हेर्नुहोस्, तपाईँले यो वर्ष जति पनि व्रत गर्न मिल्छ। अगाडि केही वर्ष अगाडिदेखि गर्दै आउनु भएको थियो, बिचमा विभिन्न कारण कहिले के कहिले के हैन गर्न नमिल्ने परिस्थिति आयो हैन, तपाईँलाई स्वास्थ्यले साथ दिएन, केही कारणले गर्दाखेरि तपाईँको हैन बिचमा केही ग्याप भयो। पहिलो पटक सुरु गर्ने योजना प्लान हो, यहाँभन्दा पहिले स्वस्थानीको व्रत नगर्नु अथवा गर्नु नै भएको थिएन भने यो वर्षबाट सुरु नगर्नुहोस्, नत्र पहिले तपाईँ गरिसक्नुभएकाहरूले मजाले यस वर्षको स्वस्थानी व्रत गर्न मिल्छ। तपाईँका लागि नित्य व्रत पूजामा गनिन्छ यो, हैन। अब ठूलो महिमा र विशिष्ट महत्त्व बोकेको श्री स्वस्थानी व्रतकालमा माधव नारायणको दर्शन गर्न, शाली नदी स्नान गर्न जति पनि मिल्छ। श्री स्वस्थानी माताको पूरा विधिवत व्रत बसेर मध्याह्नकालमा शिव पार्वतीको पूजा गर्ने, साँझमा भोजन गर्ने, साँझमा मात्रै भोजन गर्ने, कथा श्रवण गर्ने गर्नुहोला। एक महिनासम्म व्रत बस्न नसक्नेहरूले पनि कथा श्रवण गर्न नभुल्नुहोला। व्रत नबसे पनि श्री स्वस्थानी परमेश्वरीको नाम लिन, सात्विकता अपनाउन, कथा श्रवण गर्न मजाले मिल्छ। त्यो तपाईलाई पनि थाहा छ। कथा कति बेला सुन्ने त भन्ने सवाल छ, कति बेला पढ्ने त भन्ने सवाल छ भने पहिलो कुरा त कथा जति बेला श्रवण गर्न पढ्न पनि मिल्छ, तर साँझको कथा श्रवण राम्रो मानिन्छ। विशेष गरी साँझमा बत्ती बाल्ने, हैन, बेलुकाको स्वस्थानी पुस्तक पूजन गर्नु, पढ्नु राम्रो मानिन्छ। व्रत नगर्नेहरूले पनि बेलुका यति मात्रै गर्न सक्यो, चोखो नितो गरेर घरमा एक महिनासम्म माछा मासु नखाने, चोखो नितो गरेर, हैन, बेलुका स्वस्थानी माताको स्मरण गरेर पुस्तक पूजन तथा कथाको एक अध्याय हरेक दिन पढ्न सक्नु अथवा हरेक दिन पढ्नु राम्रो हुन्छ। श्री स्वस्थानी देवी माताको जय होस्, हे जगदीश्वरी हजुरको कृपा हामीमा रहिरहोस् भनेर धूप दीप फूल चढाउने गर्न सकिन्छ स्वस्थानीको पुस्तकमा, हैन। घरमा सुख शान्ति तथा पितृको उद्धार हुन्छ। यति मात्रै कार्य पनि श्रद्धाका साथ गर्न सकियो भने यसपटक पौष 19 गतेबाट श्री स्वस्थानी जगदीश्वरीको व्रत आरम्भ गर्ने हो। 18 गते नै तपाईले आफ्नो हात खुट्टाका नङ काट्ने, हैन, कुनै पवित्र नदी ताल तलाउहरू छन् भने त्यहाँ गएर स्नान गर्ने, त्यहाँको बालुवा ल्याएर, हैन, आउने, शिवलिङ्ग स्थापना गर्नका लागि, हैन, नजिकै पवित्र तीर्थ स्थल त्यस्तो गङ्गा नहुनेहरूले गङ्गा जल मिसाएर, नुहाउने पानीमा गङ्गा जल मिसाएर, हैन, स्नान गर्ने, ब्रह्मचर्यको पालना गर्ने र सकभर भुइँमा सुत्ने, त्यति सम्भव नभए पनि चोखो तन्ना सिरानी ओछ्याएर, हैन, एक भक्त एक चित्त भएर, हैन, तपाईले तयार रहने। भोलिपल्ट 19 गतेदेखि दियो कलश गणेश स्थापना गर्ने, तामाको थालीमा अष्टदल कमल अथवा ओमकार स्थापना गरेर स्वस्थानी जगदीश्वरीको पूजा गर्ने, बालुवाको शिवलिङ्ग स्थापना गरेर तपाईले पूजाको प्रारम्भ गर्ने हो। अगाडिदेखि गर्दै आउनुभएका दिदीबहिनीहरूका लागि, हैन, माताहरूका लागि त अवश्य कुराहरू जानकारी नै छन् होला, हैन। अब पूजा सुरु गर्नु अगाडि तपाईले 3 पटक आचमन गर्ने हो, हैन। जौ तिल कुश सहितको जलले म फलानो गोत्रको फलानो स्थानमा बस्ने, हैन, यस्तो फलानो गोत्र सहितको मेरो सम्पूर्ण परिवारको लागि म फलानो कार्य सिद्धिका लागि यो एक महिनासम्मका लागि हजुरको नाउँमा हे परमेश्वरी, हे जगदीश्वरी, म हजुरको पूजा आराधना गर्न गइरहेकी छु, मलाई सामर्थ्य र साहस प्रदान गरिदिनुहोला भनेर आफ्नो सङ्कल्प गर्नुहोला। र त्यो जौ तिल कुश सहितको जौ अथवा त्यो जौ तिल कुश सहितको जल आफ्नो अगाडिको भुइँमा छोडिदिनु होला। र एक महिनासम्म सात्विक भावसहित पूजा पूर्ण रूपले श्रद्धा भक्तिका साथ स्वस्थानी माताको नाउँमा सत्य र पवित्रताका साथ जल फलफुलले, हैन, हरेक बिहान स्वस्थानी माताको पूजा आराधना गर्नुहोला। दियो कलश सबैमा चन्दन अक्षता दुबो फूल सबैले पूजा गर्नुहोला। अब सिद्धि विनायक गणेशको पूजा गर्ने, फलफूल नैवेद्य सहित, हैन, भगवान शिवजीको पूजा गर्ने, थालीमा स्थापना गर्नुभएको स्वस्थानी जगदीश्वरीको पूजा गर्ने, हरेक दिन फलफूल अक्षता चन्दन धूप दीप, हैन, पुरा षोडशोपचार विधिले पूजा गर्ने गर्नुहोला, हैन। जुन कलश तपाईले स्थापना गर्नुभएको हुन्छ नि सुरुको दिन, त्यो कलशको शुद्धतामा ध्यान दिनु पर्यो। अर्को कुरा, हैन, त्यो जल नचलाइकन जुन सुरुको दिन तपाईले स्थापना गर्नुभएको कलश हुन्छ नि, त्यो कलशको जल नचलाइकन व्रत समापनसम्म त्यो मूल कलशलाई राख्नुहोला। त्यहाँ आँपको पात राख्न सक्यो, रातो पहेँलो कपडाले बेरेर स्थापना गर्न सक्यो, हैन। त्यो कलशमा दिनकै जल भरिराख्न, हैन, दिनकै जल फेरिराख्न पर्दैन। अब त्यहाँ जल कुनै कारणले गर्दा पानी त्यो जल कम भयो, घट्यो, अथवा कुनै कारणले पोखियो अथवा केही भयो भने भरेर फेरि राख्न सक्यो, तर चाहिँ तपाईले दैनिक फेर्न पर्दैन। जौ तिल कुश फलफुल नैवेद्य शङ्ख घण्ट धूप दीप भयो, कपुर भयो, बत्ती भयो, घिउ तिल, हैन, शिव पार्वतीको फोटो, थाली, स्वस्थानी मातालाई स्थापना गर्ने थाली पात्र भयो, हैन, यिनै चिजहरू त हुन् नि। सामग्रीको कुरा गर्ने हो भने यिनै चिजहरूले एक महिनासम्म नित्य पूजा गर्नुहोला, है। सफा सुग्घर राखेर नित्य एक महिनासम्म पूजा गर्ने, चढाएका फुलपातीहरू दुबो जे छन् जम्मा गरेर राखेर व्रत सकिसकेपछि त्यो सकिएपछि व्रत सकेपछि लगेर विसर्जन गर्ने हो। दैनिक चढाएका फुलपातीलाई शुद्ध भाँडोमा जम्मा गरेर राख्ने, हैन, तिनीहरूलाई सड्न कुहिन नदिने र व्रत सकिएपछि लगेर विसर्जन गर्ने हो। बुझ्नुभयो कि भएन?
हैन। व्रत सकिएपछि पवित्र नदी तलाउमा लगेर हैन विसर्जन गर्ने हो। अहिले पुराना भएका फूल प्रसाद अक्षतालाई जम्मा गरेर राख्ने, तर अहिले विसर्जन चाहिँ नगर्नुहोला। एवं प्रकारले 1 महिनासम्म श्री स्वस्थानी माता जगदीश्वरीको पूर्ण श्रद्धा भक्तिका साथ पूजा व्रत गर्नुहोला। जहाँ हुनुहुन्छ जसरी सक्नुहुन्छ आफ्नो श्रद्धा नभुल्ने, हैन, सामर्थ्य नभुल्ने, भक्ति भाव नभुल्ने, कसैको पनि चित्त नदुखाउने, कसैको हृदयमा ठेस नपुर्याउने, हैन, पुरा पुरा ब्रह्मचर्यको पालना गर्ने, यी कुराहरूलाई नभुल्ने, तामसिक भोजन ग्रहण नगर्ने, श्री स्वस्थानी परमेश्वरीलाई स्मरण गरिराख्ने। यति त हो, गाह्रो केही छैन। मनले चाहना राख्नु पर्यो, शरीरको शुद्धता मनको शुद्धतामा ध्यान दिनु पर्यो, हैन र? अब फेरि अर्को एउटा सवाल महिला दिदीबहिनीहरूमा के पनि उब्जन्छ भने यो महिनावारीको समयमा के गर्ने त भनेर कतिपय मित्रहरू लेख्नुहुन्छ। महिनावारीको समयमा, पिरियडको समयमा आफूले पूजा नगर्ने, घरको कुनै सदस्य जसले पुरा नियमपूर्वक चोखो नितो रहेर तपाईको कार्यमा सघाउँछ उसलाई काम गर्न लगाउने भनेको तामसिक भोजन ग्रहण नगरेको, सात्विक भोजन ग्रहण गरेको व्यक्ति, हैन, त्यस्तो व्यक्तिलाई पिरियड टाइममा गर्न लाउने, हैन, बत्ती बाल्ने, आरती गर्न लाउने, चन्दन अक्षता चढाउन लाउने र 5 दिन पुरा भएपछि तपाईले स्नान पश्चात आफ्नो पूजालाई निरन्तर तपाईले अगाडि बढाउन सक्नुहुन्छ। अब छोटकरीमा मैले तपाईलाई यो श्री स्वस्थानी परमेश्वरीको व्रत पूजाको नियम विधिको स्मरण जानकारी गराउन खोजेको हुँ। तपाईले पनि वर्षौंदेखि गर्दै आउनु भएको छ, कतिपय दिदीबहिनीहरूले, कतिपय आमा दिदीहरूले, हैन, उहाँहरूलाई त थाहा नै छ। जे होस्, घर परिवारमा सुख शान्ति बनाइरहन, परिवारको खुसी र कल्याणका निमित्त गरिने यो कार्यमा परिवारका अरू सदस्यहरूले पनि सहयोग गरिदिनु होला, हैन। 1 महिनासम्म घरमा लसुन, प्याज, माछा, मासु यस्ता मदिरा जस्ता चिजहरू नभित्र्याउने, नपकाउने, नखाने, शुद्धतामा ध्यान दिने, सकारात्मक माहौल बनाइदिने, हैन, यस्ता कार्यमा घर परिवारका अरू सदस्यले पनि सहयोग गरिदिनु होला। किनकि यो पूजा आराधना सबै परिवारको लागि हो, उहाँको लागि मात्र होइन। परिवारले यी कुराहरू बुझिदिने गर्नुपर्छ, हैन, है त। श्री स्वस्थानी माताको कृपा बनिरहोस् भन्नका लागि परिवारले पनि सपोर्ट गर्नु पर्यो। जसले व्रत पूजा आराधना गर्नुहुन्छ उहाँहरूले त अवश्य पनि यी नियमको परिपालना गर्नुहुने नै छ, है त मेरो प्रिय महोदय, हैन। आजलाई चाहिँ मैले यति कुराहरू गरेँ, फेरि अरू कुराहरू अर्को भिडियोमा गर्दै रहौँला। अहिले भने छुट्यौँ क्यारे है, बिदा मागौँ। हस् त, जय होस्, सर्वे भवन्तु सुखिनः।